गर्नु हो अब? कहाँ जानु त हौ अनि?
निकाल्छस्?
निक्लिन्छ। अर्को। आउनु। ल, ल, ल। त धर ल।
निकाल्नु माथि।
निक्लिन्छ। भर्याङ जस्तो बनाइदिएछ पुल पनि, अनि उनीहरू बगाइहाल्छ नि। यहाँ त यस्तो हुन्छ पुलको खुट्टा, यहाँ त इत्रु इत्रु हुटी ट्यापको खुट्टा जस्तो लागिरहेको छ अनि। गाइस, मेरो केटी भगाउने पुल चाहिँ यस्तो छ, छिटो बनाइदिनु पर्यो माननीय ज्यूहरू। चाहिने मेरो ससुराली जाने बाटो यही हो, सुनकोसी बेली ब्रिज, 20 टन क्षमता। फोटो खिचेस् यहाँ?
अस्ति बगाएको यही हो?
यही हो त। भर्याङ जस्तो बनाइदिएछ पुल पनि, अनि उनीहरू बगाइहाल्छ। यहाँ त यस्तो हुन्छ पुलको खुट्टा, यहाँ त इत्रु इत्रु हुटी ट्यापको खुट्टा जस्तो लागिरहेको छ अनि पुल बनाएर हुनु पऱ्यो नि त अलिक मोटो मोटो। यत्रो यत्रो त सिमलको रुख थाहा छ? सिमलको रुख थाहा छ कि छैन?
सिमलको?
अँ।
यहाँ थियो?
होइन, ठुल्ठुलो हुन्छ नि त, होइन? हो, त्यस्तै त्यस्तै खम्बा हाले पो बगाउँदैन त जाँडो। लिस्न जस्तो उहाल्छ अनि बगाइहाल्छ नि। आत्तेरिका। यो बाटो आउनु पर्थ्यो क्या, त्यो माथि झोलुङ्गे पुल भएको थियो भने। यो पल्लो।
भिडियो बनाइहिँडेको यही हो?
हँ?
भिडियो बनाइहिँडेको।
अँ। एउटा भिडियो त, सर्ट भिडियो त भाइरल भएको होला। 40-50 हजार गइरहेको। जाँठो जतै पनि 220 मात्रै देख्छु भाइ क्या।
फोक्सिङटार अब चाहिँ?
अँ। फोक्सिङटारको पुल त्यही त हो। अब यो पनि गएर उमा थन्किने होला।
उता त टुटिसक्छ होला, तान्छ।
तान्छ होला। त्यो त उराको बस त गाह्रो छ यार, गाह्रै लाएर निकाल्नुपर्छ जस्तो छ।
कुइनेटोमा गयो भनेदेखि त वरैदेखि रन्काएर लाँदा जान्छ, जान्छ।
कुइनेटोमा गयो भने त उता त मजाले गइहाल्छ, रन्काउनै पर्दैन। त्यो अघि त्यो जुन छ नि फसेको ठाउँ, त्यहाँबाट निक्ल्यो भने त सकियो, गइहाल्छ नि। त्यहाँ चाहिँ साँघुरो भएर ऊ भएछ के मासाला।
लडो होला भनेको त नाटक निक्लिएछ त। म त लडो भनेको ढल्कियो भाइको भनेको त। यत्रो खोपिल्टा थियो त। अनि फेरि जुन त्यही खोपिल्टैभित्र छिराउनु खोजेको छिरेन के।
ठुलो भएको भए चाहिँ ठुलो भएको भए लड्थ्यो, ठ्याक्क फेरि टाङ निलिगयो नि त।
म त ऊ के अरे ऊ भइरहेको थियो क्या, चिप्ल्यो भनेको मैले, त्यो त चिप्लेन त। त्यो जुन खोपिल्टामा छिराउनु खोजेको त्यहाँ छिरेन के। त्यो खोपिल्टाबाट फुत्तै निकाल्नु खोजेँ म चाहिँ, अर्कोतिर गएर अब त ढल्कियो होला भनेको त। केमा ठोकिन्छ म्याच अब झरिसक्यो के हो यार। गाईघरसम्म पुग्यो भने त, गाईघरदेखि मासतिरसम्म पुग्यो भने त बोकेर लिएर जानुपर्छ भनेको।
नट चाहिँ त्यो केटाहरूलाई मागिरहेको हुन्छ नि त, लिएरै गयो होला होइन।
के गर्नु मागेको लिएर गयो, पाइहाल्छ त्यो नट हुँदो पनि। घटाउँदै पनि कि म 1-2 सय त घटाइदिन्थेँ, 300-400 त घटाइदिन्थेँ होला। त्यत्रो आएको छ, चिसोमा दुःख गरिरहेको छ, अनि के बेकारमा भनेर। अब त्यो मालामा फस्दा त मैले 1500 जबरजस्ती दिएको छु मुला, मान्दै मान्दैन त। त्यो त राजापानीमै आएको छ बिचरा।
राम्रै रहेछ बाटो त।
ल
मिलाइ मिलाइदिए माथि
लडा
खतरा लखडा रोड छ फेरि
थाहा छ मलाई, मैले हिँडेको त्यस्तो अहिले पेल्दी रहेछ क्या सबैतिर। यहाँ मुला उकालो घट टट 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 गर्थ्यो, यत्रो त तल्लो छेउ र माथिल्लो छेउ पुऱ्याइदियो टायर त। मेन अप्ठ्यारो यहीँ थियो, यो त यहाँ मासतिरपट्टि। ल मुला। अनि अहिले रोड पनि ठुलो बनाइदिएको रहेछ, फराकिलो बनाइ हो। यहाँ थोरै अप्ठ्यारो रहेछ त, यहाँनिर थोरै अप्ठ्यारो रहेछ त। कुदाइ पनि खतरा कुदाउँछ भाइ, खतरा कुदाउँछ होला नि, खतरा कुदाउँछ होला नि बुढो।
के भन्छ राम्रो।
यो अब यो मासतिर यो उता पर्तिर यता यहाँसम्म चाहिँ ठिकै, यहाँ चाहिँ ठिकै ठिकै थियो। मासाला के हो यो, बगाइदिएछ पानीले।
हो यहाँ पुरै अप्ठ्यारो थियो यहाँ। अहिले पनि अप्ठ्यारो भएको छ हुन्छ। ल मुजी अस्ति त ठिकै थियो, आज पानीले बगाइदिएछ क्या सबै। राम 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 न के गरेछ हौ अहिले त यार। होन्डाको XR 190 खतरा छ अहिले है। होन्डाको XR 190 के खतरा छ भन्छ।
महँगो छ नि त अनि।
महँगो छ। 8.50 होला,
7 8 7 7:30 8 बजी 8
8.50 कि कति छ हौ।
हेर्दा त केही छ जस्तो देखिन्छ, यहाँ त उचालेर क्यामेराहरू जस्तो देखिन्छ। पिचमा पनि ठिकै हुन्छ, अफरोडमा पनि।
तेल पनि राम्रै दिन्छ होन्डाले। कहाँ कहाँ ठोकिन्छ भने यस्तो चिल्लो बाटो पनि ठोकिन्छ त, यस्तो चिल्लो बाटो पनि ठोकिन्छ त। चुइगम खाँदै गर, चुइगम खाँदै गर, ठिकै होला। फेरि चुइगम खाने हुँदाखेरि झरी पठाउला नि उठिकेर लौ त हेर त, हेर त, बाटो मास्को मास्केको छ, तल्लो बाटो आएर के भन्नु, रोकेर थर्काइदिनु पर्ने। चिलिक्क हेरेर गयो। अँधेरी खोला पुल क्रस पुल पो रहेछ त, पुल मात्रै त होइन होला। अँधेरी खोला पुल। त्यहाँ पौडी खेल्छ क्या अरे त्यहाँ मान्छे बदहरू। साला पौडी खेल्न आउँछ तँलाई? मलाई नि आउँदैन नि मान्छे, म त डुबिएछु कति ताल। अलिअलि आउँछ।
छाती छाती आएपछि
म त छाती छाती होइन, डुब्नेमा त सक्छु। अब चुर्लुक्क डुब्ने
पौडी खेल्नु अहिले फेरि
ओइ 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 हुन्छ अरे। एहे गर्नु हो अब दुइटै। कहाँ जानु त हौ अनि?
निकाल्छस्?
निक्लिन्छ। अर्को आउनु।
तल
ल ल ल ल त धर्दा निक्लिन्छ।
निकाल्न माथि।
तल साँगुरो न साँगुरो छ अनि म चाहिँ ब्याग झारिदिनु पर्ने के गर्नुपर्ने अरे?
सुमोहरू सँगसँगै आउने त।
होइन, तल साँगुरो न साँगुरो त्यहाँ म चाहिँ ब्याग झारिदिनु पर्ने अरे। तलै बसेको भए त छिर्दैन थियो गाडी त। फेरि माछालाई झ्याप्पै ब्रेक लाग्दैन यार। कस्तो पेलेर आएको, त्यत्रो उँधो उँधो आइरहेको छु। फेरि हेर न अहिले रोकेको ठाउँमा कहाँ रोकेको त? अलिक बाटो साइड लगाएर रोक्नु नि हौ। जा। सोल्टी राजाको ठुङ्लेटमा पानी। सो गाइस, हामी चाहिँ अहिले चट्ट लगाएर आइसक्यो गाईघाट पिपल चोक होइन। हजुर हजुर जान्छ त। मलाई त अनि पछाडि पछाडि भन्छ त यार।
किन आउँछ अरे?
के अरे?
अगाडि जानु छैन।
अँ